भयो कि पुलिस चोर हो, पुलिस फटा हो, पुलिस चाहिँ डाका हो, पुलिसले मान्छे मार्न पनि सक्दो रहेछ, मान्छे बचाउन पनि सक्दो रहेछ।
अनि त्यो गाडीमा अब के सामान के थियो, त्यो सामान के थियो, यति यति ब्यागहरू भिरेर कालो मास्क लगाएर ज्याकेट लगाएर ज्याङ्गो ज्याङ्गो केटाहरू भर्खरको भर्खर केटाहरू त्यो गाडीमा फतफुत्त चढेर अनि फतफुत्त उत्रेर तस्कर त होला न, राम्रो मान्छे त हामी जस्तो भएको भए त हाँसी बोली हिँड्थ्यो होला। अनि किन नबोलेको? तिमी त्यहाँ मान्छे पुऱ्याएर त्यो मान्छेलाई फर्केर पनि नहेर, तिमी तुरुन्तै फर्केको भन्ने कारण के हो? म राजकुमारको जेठी श्रीमती, म पीडित मान्छे बोल्दैछु। मेरो बुढालाई चाहिँ अस्ति यो असार साउनतिर यहाँ के अरे मोगलिनीमा गाडीहरू दुर्घटना भयो नि, त्यतिखेर चाहिँ उहाँतिर के अरे गाडी साहुले चाहिँ तिमी पोखरा जानु पर्यो रुममा भन्नुभएको अरे। अनि त्यहाँबाट चाहिँ हुन्छ नि त सर, म जान्छु नि त भनेर, मेरो छुट्टी मिल्दैन होला भनेर म छुट्टी मिलाइदिन्छु भनेर। अनि त्यहाँबाट चाहिँ ल आज तिमी पोखराको टिप लगेर जानु पर्यो भनेर मेरो बुढोलाई। अनि त्यहाँबाट चाहिँ हुन्छ सर भनेर, ल तिमी यो ठाउँ ठाउँमा मान्छे उठाउनु जाऊ वीरगन्जमा, तिमी यो मान्छे ठाउँ ठाउँमा त्यहाँदेखि चाहिँ यस्तो अलि भित्रभित्रबाट मान्छे उठाउनु लगाएर अनि त्यसको सम्पर्कमा यहाँ आइज, यहाँ आइज, यहाँ आइज भनेर चार ठाउँबाट चारजना मान्छे चार ठाउँबाट टिप्नु भयो अरे मेरो बुढोलाई। अनि त्यहाँबाट गाडी लगेर लगेपछि त्यो मान्छेहरू गाडीमा बोलेको पनि छैन अरे, केही पनि छैन, चुपचापले हिँडेछ अरे। ऊ चाहिँ गाडी चलाउँछ अरे, चलाउँछ अरे, चलाउँछ अरे। त्यो मान्छेहरूलाई तिमी नबोल, तिमी फर्केर पनि नहेर है भने रे बुढोले। ल भनेर गयो अरे। कतै पनि त्यसलाई चेक सेक के भएन अरे। अनि पोखरा पुग्यो अरे। पोखरा पुगेपछि अनि खाना खाने ठाउँमा उनीहरू छुट्टै खाएर खाना, मेरो बुढोलाई अलग्गै राखिदियो अरे। अनि सुत्ने ठाउँ पनि अलग्गै राखिदियो अरे। अनि तिमी पोखरा पुग्यो, पुग्यो, ल फर्केर आऊ तिमी, अब तिनीहरूलाई त्यहाँ हालेर नल्याऊ गाडीमा, तिमी फर्केर आऊ भनेर। ल भनेर बुढो फर्केर आयो अरे। फर्केर आउँदाखेरि त्यो कुरा मेरो बुढोले छोरी ज्वाइँ म भएको ठाउँमा त्यो कुरो भनेको।
अनि त्यो मान्छे मात्र गयो कि अरू?
मान्छे चाहिँ अब यत्रो यत्रो झोला लामो लामो झोला ब्यागहरू बोकेको छ अरे। अब त्यहाँ के थियो कसो थियो उनीहरूसँग बोलचाल पनि भएन अरे। मेरो बुढा यतो गाडी मात्रै चलाएको छ अरे, उनीहरू पनि बोलेन अरे। अनि त्यो गाडीमा अब के सामान के थियो, त्यो सामान के थियो, यति यति ब्यागहरू भिरेर कालो मास्क लगाएर ज्याकेट लगाएर ज्याङ्गो ज्याङ्गो केटाहरू भर्खरको भर्खर केटाहरू त्यो गाडीमा फतफुत्त चढेर अनि फतफुत्त उत्रेर हामी यो ठाउँमा गयो अङ्कल पनि छैन, त्यो ठाउँमा गयो अङ्कल पनि छैन, के बोल्दा पनि बोलेन, हाम्रो बुढोसँग बोलेन, उनीहरू बोलेन अरे, हाम्रो बुढो पनि बोलेन अरे। अनि त्यति त्यस्तो भयो अरे त्यो पोखरामा चाहिँ त्यस पठायो अरे। अनि त्यहाँबाट फेरि फोन गरेर अनि अस्ति मात्रै फेरि मेरो बुढो बेलुका आउनुभएछ, बुढा किन ढिलो भयो त भन्दाखेरि ए गाडीवाला साहुले हाकिमले कसलाई मान्छे पुऱ्याइ उठ आफ्नो मान्छे छ अरे पुऱ्याइदियो भन्यो, उसको आफन्त रे, अनि म पुऱ्याएर आएको भन्नुभएको थियो। अनि त्यस्तो गर्नुभएको थियो।
अनि तपाईँले बारम्बार मिडियामा भन्दै आउनुभएको छ त्यो गाडीमा तस्करी पनि हुन्थ्यो भन्नुभएको छ।
हजुर, तस्कर त होला न, राम्रो मान्छे त हामी जस्तो भएको भए त हाँसी बोली हिँड्थ्यो होला। अनि किन नबोलेको? तिमी त्यहाँ मान्छे पुऱ्याएर त्यो मान्छेलाई फर्केर पनि नहेर, तिमी तुरुन्तै फर्केको भन्ने कारण के हो?
अनि त्यो मात्रै होइन कि शङ्का कुरा हाम्रो कुनै पनि एउटा बाइक त हिँड्दाखेरि कति ठाउँमा चेकिङ गर्छ भने त्यो कार यहाँ सीमा वीरगन्जदेखि त्यो वीरगन्ज सिमरादेखि त्यो कार पोखरासम्म पुग्दाखेरि एउटा ठाउँमा चेकिङ नहुनु र त्यो केटाहरूको हुलिया देख्दाखेरि केही न केही अपराधीजनक त्यो मान्छेहरू छ भनेर त्यो बुवालाई शङ्का भएर त्यो कार बुवाले डेढ महिना त्यो कार चलाएर कि फेरि त्यो इन्सपेक्टरले के कुरामा कार चलाउला। अनि मेरो बुवालाई चाहिँ पकाइ फुलै लगेर नचिनेको मान्छेले भयो भने रातिको 9-10 बजे नचिनेको मान्छे फोन गर्दाखेरि बुवा जान्छ। त्यस्तो त्यस्तो जब त्यो नाबालक जस्तो त्यस्तो केटाहरूले बोलाउँदाखेरि मेरो बुवा कहिले पनि जान्छ त्यसरी कि मेरो बुवा भर्खरको ठिटा जस्तो लाग्छ मान्छे पेन्सन पाकेर मान्छे त्यत्रो वर्ष जागिर खाइसकेको मान्छेले थाहा हुँदैन कसले बोलाउँदाखेरि जाने कसले नबोलाउँदाखेरि जाने। मेरो बुवाको आफ्नै पर्सनल काम भएको भए त ठिक छ, त्यो केटाहरूले बोलाउँदाखेरि मेरो बुवालाई बुवा जानुभयो, मेरो बुवा आफ्नै बाइकमा गइहाल्थ्यो नि त्यस्तै काम भएको भए त। मेरो बुवा आफ्नो बाइकमा नगएर बाइक एयरपोर्टमा राखेर त्यो इन्सपेक्टरसँग कारको चाबी लिएर कार बोकेर गएर अनि कारमा त्यसरी लाज लापरवाही सुत्दाखेरि त्यो इन्सपेक्टरले किन कार खोजी नीति गरेन, हामीलाई किन एकचोटि खबर गरेन, त्यत्रो लाखौँको कार किन मेरो के अरे उयसमा आएन, मेरो के अरे उयसमा आएन, त्यो कार किन आएन, सम्पर्कमा किन आएन भन्दाखेरि त्यो खोजी नीति किन गरेन इन्सपेक्टर? हरेक कुराको हरेक एङ्गलबाट त्यो इन्सपेक्टरलाई नै देखाउँदाखेरि पनि दोषी देखाउँदाखेरि पनि आज आएर यो कारबाही भएको छैन।
कारबाही भएको
हिजो हामी त्यो दुइटा केटाहरूलाई समाएर भन्दाखेरि हिजो हामी त्यहाँ जाँदाखेरि त्यो त्यो दुईवटा केटाहरूलाई चाहिँ त्यहाँनिर थुनुवामा राखेको थियो। त्यो इन्सपेक्टरलाई हिजो अस्तिको दिनदेखि त्यो के अरे इन्सपेक्टर राख्दाखेरि थुनुवामा नराखेर त्यो इन्सपेक्टरलाई चाहिँ माथि कौसीमा घाम तापेर चाहिँ मेरो बाउ यसरी मारिएको छ, मेरो बाउ त्यसरी मारिँदाखेरि त्यो उसलाई चाहिँ मेरो बाउलाई त्यसरी मार्दाखेरि चाहिँ तिनीहरूले चाहिँ इन्सपेक्टर माथि, त्यो इन्सपेक्टर माथि घाम तापेर बसिरहेको थियो। यति रिस उठेको थियो नि, के गर्नु, आफूले हात लगाऊ अर्कै कानुन लाग्ला भनेर मैले हेरेर मात्र आँखामा आँसु मात्रै भयो कि मेरो। त्यस्तो शङ्कास्पद हुँदाखेरि नि मेरो बुवाले आफ्नो ज्यानको उयो गाह्रो हुँदाखेरि नि मेरो बुवाले त्यो गाडी 1.5 महिना नचलाउँदा पनि त्यो मान्छेले के कुराले गाडी फकाइ फुलाइ गरेर चलाउनु लाग्यो त्यो थाहा भएन कि। त्यस्तो शङ्कास्पद त्यो कार किन चलाएको त? त्यो कारमा त बुवालाई अझै के भने यो कारको मलाई कलर मन परेन, यो कारको मलाई यो कारको मलाई कलर पनि मन परेन छैन, राजकुमार तिमी नै चलाऊ, तिमी नै किस्ता तिर यो कारको भनेर बुवाले मलाई, म जस्तो सानो मान्छेलाई यत्रो कार मलाई के काम सर, म त कार लिँदिनँ, किस्ता पनि तिर्दिनँ, मेरो कमाइ पनि छैन, म त जागिर छोड्ने हो, जागिर छोडेर म त एउटा अटो चलाएर बस्ने हो भन्दा भन्दै पनि त्यो मान्छेले के कुरामा पकायो, के गरायो, आज आएर लावारिस पारेर त्यसरी मारेर त्यसरी
न्याय पाएको छैन अझ,
त्यस्तो गरेर राख्यो। अनि हामीले जुन मान्छेलाई शङ्का लागेको छ भन्दाखेरि त्यो शङ्कास्पद मान्छेलाई कारबाही नगर्ने, हरेक कुराले पुलिसले ढाकछोप गर्ने, यता पनि एसपी आउँछ, डिएसपी आउँछ, खालि इन्सपेक्टरलाई बचाउने जस्तो कुरा गर्छ। किटानी जाहेरी दिँदाखेरि नि किटानी जाहेरी पनि नलिने। हिजोको दिनमा चाहिँ लास्टमा आएर हिजो चाहिँ किटानी जाहेरी लिएको, हिजो किटानी जाहेरी लिँदाखेरि पनि त्यो एउटा के अरे कोड नम्बर जस्तो हुँदो रहेछ, त्यो कोड नम्बर चाहिँ हामीलाई दिने, अनि यत्रो लामो लामो त्यो बुकहरूमा लेख्नु पर्दो रहेछ। त्यो बुकमा के अरे लेख्नु नखोज्ने, के अरे लेख्दाखेरि पुलिसले पनि त्यो किटानी जाहेरी लिएको भनेर साइन नगर्ने, मलाई मात्रै हरेक कुरा मलाई मात्रै साइन गर्नु लाउने, मलाई मात्रै ल्याप्से गर्नु लाउने। अस्तिको दिन पनि आँखामा त्यसरी झुला के अरे झोला हाल्यो तिनीहरूले त्यस्तो गरेर गऱ्यो। हरेक कुरामा पुलिसकै कमी कमजोरी देखाइरहेछ। मेरै बाउ पनि पुलिस हो, मेरो आफ्नै काका बाउहरू पनि पुलिसमा हुनुहुन्छ। हिजोको दिनमा मान्छेले पुलिस चोर हुन्छ, पुलिस डाका हुन्छ, पुलिस फटा हुन्छ भन्थे। आज आफूलाई पर्दाखेरि थाहा भयो कि पुलिस चाहिँ फटाइ हुँदो रहेछ, चोरै हुँदो रहेछ भन्ने कुरा आज आएर चाहिँ थाहा भयो कि पुलिसहरू फटाइ हो, चोरै हो। किटानी जाहेरी के अरे लिन्छु भनेर हामीलाई लास, किटानी जाहेरी हामीले लिन्छु भनेर हामीले के अरे लास बुझ्यौँ, आज आएर लास दाह संस्कार भइसक्यो, हरेक कुरा भइसक्यो। आज आएर यत्रो दिन, आजभन्दा भोलिभन्दा यत्रो दिन बितिसक्दाखेरि पनि किटानी जाहेरी नलिने, हरेक कुरा भन्दाखेरि किटानी जाहेरी हिजो चाहिँ किटानी जाहेरी लियो, जब कि त्यो केटाहरूले हामीले मारेको हो भनेर।
न्याय पाएको छैन।
त्यो केटाहरूसँगबाट पनि बुवाको सिक्री, भाइको स्कुलको फिस तिरेको कागजपत्र, के अरे डिसलाइनको तिरेको कागजपत्रहरू सबै, जब कि एकजना मान्छेले मान्छेको हत्या गरेको छ भने ल ठिक छ, सुनको सिक्री लग्यो, पैसा लग्यो, त्यो के अरे एउटा म मान्छु। कुनै पनि हत्या गर्ने मान्छेले त्यो हत्याको सबुत मेटाउनलाई मान्छेले कतिसम्म गर्छ? त्यो कागजपत्र राजकुमार रूम्बा, जोसन रूम्बा भन्ने त्यो कागजपत्र बोकेर हिँड्छ, यो सरासर मान्छेले फसाइरहेछ। त्यो केटाहरूलाई पनि के गरेर फसायो, मेरो बाउ त मार्यो मार्यो, त्यो निर्दोषले के अरे सजाय नपाओस् भन्न चाहन्छु म। मेरो बाउ त मारियो, केही छैन मलाई, मेरो मर्ने मान्छे त अब मरिहाल्यो। त्यो दुईजना केटाहरूलाई पनि फसाउन सकेको हुन्छ, मलाई उल्लु बनाएको जस्तो, हामीलाई फसाएको जस्तो त्यो मान्छेलाई पनि फसाउन सक्छ। मेरो बुवालाई त फसाएर मार्यो, एकान्तमा लगेर मार्यो। त्यो दुईजना केटाले चाहिँ मार्नै सक्दिनँ भन्छु म, मेरो आफ्नो भित्री मनले चाहिँ भन्छु। उनीहरूले अब मैले मारेको भनेर कबुल गरिसक्यो त्यो केटाहरूले।
कोही
आज 2 बजे त्यो केटाहरूलाई सार्वजनिक, त्यो दुईजना केटाहरूलाई सार्वजनिक गरिसकेपछि त्यो श्रीकान्त तिवारीलाई छोड्नुले उनीहरूलाई सजायबाट मुक्त गर्नुलाई चाहिँ यिनीहरूले हजारवटा साजिस रचिरहेछ। हरेक कुरा ठुलो बडाकै हुँदो रहेछ, हरेक कुरा चाहिँ पैसावालाको मान्छेको मात्रै यहाँनिर कानुन चल्दो रहेछ भन्ने कुरा आज आएर मेरो बाउको मृत्यु भएपछि थाहा भयो कि पुलिस चोर हो, पुलिस फटा हो, पुलिस चाहिँ डाका हो, पुलिसले मान्छे मार्न पनि सक्दो रहेछ, मान्छे बचाउन पनि सक्दो रहेछ भन्ने कुरा आज आएर थाहा भयो।